विशेष गरी good morning DXN.
Good morning.
Good morning DXN भन्दै आजको सेमिनारलाई अगाडि लैजाउँ र विशेष गरी सेमिनार अगाडि लैजानुभन्दा अगाडि चाहिँ म फेरि एउटा सबैजनालाई समर्थना र धन्यवाद दिन चाहन्छु र हाम्रो म्यासेजलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो है। र यति सानो फ्यामिली भए तापनि हामीले केही कुरा सिक्छौँ भन्ने आशासहित हामी उपस्थित छौँ यहाँनिर र आशा गर्दै म हाम्रो सेमिनार अगाडि बढाउन चाहन्छु। र हाम्रो टाढाबाट आउनुभएको हाम्रो सरहरू आउनुभएको छ है, उहाँहरूलाई पनि धन्यवाद। र हामी खदा अर्पणतिर जाउँ होइन सुरुमा त। र हामी खदा चाहिँ हाम्रो टाढाबाट आउनुभएको छ गीता म्यामलाई लगाइदिउँ है। गीता म्याम हाम्रो एसडी हुनुहुन्छ, उहाँ छोटो समयमै एसडी हुनुभएको हो, उहाँलाई तालीले स्वागत गरौँ। र हाम्रो त्यसै गरी रेबिका है, तपाईँको नाम रेबिका म्याम हुनुहुन्छ, उहाँलाई पनि। र हाम्रो यहाँ सरहरू हुनुहुन्छ है, हामीलाई गाइड गरेर यहाँसम्म ल्याउनु भएको छ हाम्रो अविनाश है, अविनाश सर हुनुहुन्छ है, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु किनभने फ्यामिलीलाई साथ सपोर्ट दिएर होइन उहाँले यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई पनि खदाले। र त्यसै गरी मेरो देवर बाबु हुनुहुन्छ प्रणय राई है, उहाँलाई पनि एकदम हामी welcome गर्न चाहन्छौँ। र हाम्रो भाइ प्रणय चाहिँ नयाँ हुनुहुन्छ यहाँनिर है, र उहाँले पनि केही सिक्नुहुन्छ आशा गरेको छौँ। र हाम्रो यहाँ सम्पूर्णजनालाई हामी एकदम उयो गर्न चाहन्छौँ। र हाम्रो त्यसै गरी ग्रेट लिडर होइन, आजको यहाँ एकदम हाम्रो पावरफुल लिडर हुनुहुन्छ र यहाँनिरै बसेर उहाँले पनि एउटा एकदम राम्रो आफ्नो बिजनेस लगायत आफ्नो हेल्थलाई बनाउँदै आफूले गरिराख्नु भएको छ। हाम्रो ग्रेट लिडर मेनुका म्याम हुनुहुन्छ, उहाँलाई पनि खदाले स्वागत गरिदिनुहोस् होला। र खदा अर्पण भइसकिसकेको छ र त्यसै गरी अहिले आउनुभएको छ हाम्रो म्यामहरू, हजुरहरूलाई पनि एकदम welcome गर्न चाहन्छौँ। र म मेरो परिचय छोटो दिन चाहन्छु। म निमा तामाङ, सन्तोकी तामाङ, मेरो फेसबुकमा चाहिँ निमा छ है, मेरो नाम चाहिँ सन्तोकी तामाङ र म दार्जिलिङ बदामतामदेखि आएको छु। र हामी यो समयलाई एकदम सदुपयोग गर्दै केही छोटो समयमा धेरै कुराहरू सिकौँ भनेर आज हामी भेला भएको छौँ हेल्थ सम्बन्धी। र हाम्रो यहाँनिर सानो सेयरिङको लागि चाहिँ म यहाँ एकजना हाम्रो ग्रेट लिडर हुनुहुन्छ है, आफूले प्रडक्ट खाएर पाएको बेनिफिटहरू सेयरिङ गर्नको लागि चाहिँ म दार्जिलिङबाटै हुनुहुन्छ हाम्रो निर्मला म्याम, उहाँलाई 5-10 मिनटको समय दिएर बोलाउन चाहन्छु। र उहाँले यत्रो समय है डिएक्सन गरेर पनि बसिराख्नु भएको छ, विदेशमा रहेर पनि उहाँले।